पोखरामा मनोरञ्जनात्मक क्षेत्र इञ्जोय जोन बनाइने भएको छ। गण्डकी प्रदेशको पर्यटन, वन तथा वातावरण मन्त्रालयले इञ्जोय क्षेत्र बनाउने तयारी गरिरहेको हो। इञ्जोय जोन भनेको रेडलाइट एरियाको विकसित रूप हो। रेडलाइट एरियामा यौनजन्य क्रियाकलापहरू मात्र हुन्छन् भने इञ्जोय जोनमा खाने, बस्ने, सुत्ने सहित यौनजन्य क्रियाकलाप लगायत मनोरञ्जनात्मक सबै कुरा खुल्ला हुन्छ। यसअघि पृथ्वी सुब्बा गुरुङले रेडलाइट एरिया खोलेरै यौनजन्य क्रियाकलापलाई वैधता दिएर कर उठाउनु पर्ने विषयमा बहस चलाइरहनु पर्ने बताएका थिए। तर उनको अभिव्यक्तिलाई नागरिक स्तरबाट विरोध भएको थियो। त्यसपछि रक्षात्मक भएका मुख्यमन्त्री गुरुङले आफ्नो बचाउ गर्दै आफूले रेडलाइट एरिया खोल्नुपर्छ भनेर नभनेको प्रष्टीकरण दिएका थिए। अहिले फेरि इन्जोय जोनको अवधारणा अघि सारिएको छ, जुन मुख्यमन्त्रीकै योजनासँग मिल्दोजुल्दो छ। यद्यपि यसको नेतृत्व अहिले मुख्यमन्त्रीले नभई पर्यटन, वन तथा वातावरण मन्त्रीले लिएका छन्। पर्यटन मन्त्री लम्सालले रेड लाइट एरिया भनेर तुच्छ बनाउनुभन्दा यसलाई इन्जोय क्षेत्र भनेर सामान्यकरण गर्नुपर्ने बताउँछन्। उनका अनुसार इन्जोय क्षेत्रमा मनोरञ्जनात्मक रूपमा सबै कुरा पर्दछन्। इन्जोय जोनमा गइसकेपछि पर्यटकले चाहेको सबै आनन्द र स्वाद लिन पाउने खालको बनाइने मन्त्री लम्सालले स्पष्ट पारे, जसमा खाना, खाजा, खेल्ने, रमाउने, स्विमिङदेखि ज्याकको जिमसम्म हुनेछ। जस्तै इन्जोय जोनमा लागु पदार्थ समेत सेवन गर्न पाइने व्यवस्था हुनेछ, जसमा गाँजा, भाङ, धतुरोदेखि मदिराजन्य सबै तथा यौन तथा यौनजन्य क्रियाकलाप गर्न तथा गराउन पाइनेछ। इन्जोय क्षेत्रमा सुरक्षाको पूर्ण ग्यारेन्टी हुने मन्त्रीले जनाएका छन्। इन्जोय जोनमा प्रहरी प्रशासनको पहुँच हुने छैन। भित्र कुनै लफडा वा लडाईँ झगडा भइहाले भने त्यहाँको आन्तरिक प्रशासनले हेर्ने व्यवस्था राखिएर इन्जोय क्षेत्र बनाउने तयारी गरिरहेको मन्त्री लम्सालले जानकारी दिए। इन्जोय क्षेत्र बनाउनका लागि बजेट समेत विनियोजन मन्त्री लम्सालले जानकारी दिए। उनका अनुसार पर्यटनमा नयाँ प्रोडक्ट थप्नका लागि अध्ययन, अनुसन्धान र डिपिआर तयार गर्न प्रदेश सरकारले 9 करोड बजेट छुट्याएको हो। सो रकमबाटै इन्जोय क्षेत्रको डिपिआर तयार गर्ने तयारी थालिएको उनको भनाइ छ। यो आर्थिक वर्षको अन्त्यसम्ममा डिपिआर तयार गरिसक्ने र इन्जोय जोन पोखरामै बनाइने मन्त्री लम्सालले बताए। उनले भने पोखरामै हुन्छ, तर सहरको केन्द्र भागमा भन्दा केही पर कोलाहल नभएको शान्त र त्यसले समाजमा असर नपार्ने ठाउँको खोजी हुनेछ। इन्जोय जोन बनेपछि पर्यटक आकर्षित हुने, पर्यटकको सङ्ख्यामा वृद्धि हुने र आयमा पर्यटकको बसाइँ लम्बिने मन्त्रालयको ठम्याइ छ। इन्जोय क्षेत्र बनाउने पर्यटन मन्त्रीको योजना पर्यटन व्यवसायीहरूले पनि सहमत देखाएका छन्। पोखरा पर्यटन परिषदका अध्यक्ष चिरञ्जीवी पोखरेलले समाजलाई असर नपर्ने गरी एकान्त ठाउँमा इन्जोय खोल्न सकिने बताउँछन्। समाजमा अहिले पनि यौन क्रियाकलाप प्रत्यक्ष अप्रत्यक्ष रूपमा भइरहेकै छन्। उनले भने, यो मानवीय आवश्यकता हो। पर्यटकहरू रमाइलो गर्नकै लागि आएका हुन्छन्। यदि सरकारले यसलाई व्यवस्थित गरेर लैजान सक्छ भने यो सञ्चालनमा ल्याउनु राम्रो कुरा हो। तर यसबाट भने सामाजिक विकृति भने भित्रन नहुने उनको भनाइ छ। इन्जोय क्षेत्र बाहेक अन्य क्षेत्रमा भने त्यस्ता क्रियाकलाप पूर्ण रूपमा निषेध गर्नुपर्ने समेत उनले बताए। इन्जोय जोनले पर्यटकलाई आकर्षित गर्ने र त्यसले पर्यटनको आगमन समेत वृद्धि ल्याउने उनले बताए। पश्चिमाञ्चल होटल सङ्घका अध्यक्ष विकल तुलाचन पनि राज्यले नीति नियम बनाएर इन्जोय जोन बनाउन तयार हो भने त्यो राम्रो कुरा हो भनेर भनेका छन्। तर सो क्षेत्र सुरक्षित र मर्यादित हुनुपर्ने उनको भनाइ छ। अहिले लुकीछिपी भइरहेकालाई व्यवस्थित बनाउने त हो नि उनले भने, तर इन्जोय जोनप्रति समाजले कसरी हेर्छ भन्ने कुराले यसको भविष्य निर्धारण गर्छ। उनले इन्जोय जोनको पर्यटक बढाउनेमा दुई मत नरहेको बताए। होटल तथा रेस्टुरेन्ट एसोसिएसन लेखनाथका निवर्तमान अध्यक्ष दामोदर भक्त थापाले पनि पर्यटन भुलाउने र आकर्षित गर्ने इन्जोय जोन बनाउने प्रदेश सरकारको कदम स्वागतयोग्य भएको बताए। निश्चित क्षेत्र तोकिसकेपछि अन्य ठाउँमा भने रोकिनुपर्ने भन्दै उनले भने पर्यटन आकर्षित गर्न र आएका पर्यटकलाई भुलाउन यो अत्यन्त आवश्यक छ, तर एक ठाउँमा राखिसकेपछि अर्को ठाउँमा भने जथाभावी नफैलियोस्। सहरलाई छोएको कुनै क्षेत्रमा इन्जोय जोन बनाउन उपयुक्त हुने भन्दै यसले पर्यटनमा टेवा पुर्याउने बताए।